नमस्ते, आज पनि म तपाईहरुलाई इजिबीको केही पार्टहरु तपाईलाई सिकाउँदैछु, प्रोसेसिङ कसरी गर्न सकिन्छ भनेर। अघिल्लो पार्टमा तपाईहरुलाई मैले सुरुको रजिस्ट्रेसन कसरी गर्ने, पिपिएमओमा सेन्ड कसरी गर्ने त्यो टपिक्समा तपाईलाई थोरै बारेमा भए नि इन्फर्मेसन दिएर तपाईहरुलाई सेयर गरिसकेँ। आज म त्यसैलाई कन्टिन्यू गर्दैछु। आउनुस्, यो पुरानोलाई कन्टिन्यू गरौँ। अघिल्लो फेसमा तपाईहरुलाई मैले यो यही ठाउँबाटै तपाईलाई ब्रेकअप गरेको थिएँ, बन्द गरेको थिएँ भिडियो लामो हुने भएकोहरूले। योभन्दा अगाडिको प्रोसेसहरू कसरी रजिस्ट्रेसन गर्ने तपाईलाई अघिल्लो भिडियो हेर्न सक्नुहुनेछ। त्यो भिडियोमा तपाईलाई त्यसबारेमा जानकारी गराइसकेको छु। तपाईलाई यसमा मैले भनेको थिएँ आफ्नो अफिसर लेभलको लागि इन्भिटेसन गर्नको लागि यो इन्भाइट अदर अफिसर्समा क्लिक गर्नुहोस् र यसमा तपाईले बायोडाटा यसरी भर्नुहोस्। यसमा भरिसकेपछि सम्बन्धित व्यक्तिले जानेछ र उहाँले आफ्नो इमेल खोल्दा इमेलमा एउटा लिङ्क आउनेछ। त्यो लिङ्कलाई क्लिक हान्दा एउटा विन्डो खुल्छ। यो जुन पिपिएमओ यही हाम्रो बोलपत्र अन्तर्गत नै पर्नेछ र त्यसमा आफ्नो बारेमा फर्म फिलअप गरिसकेपछि उहाँलाई एक्सेप्ट गरिसकेपछि यो चाहिँ यहाँ लिस्टिङ भएर भनिन्छ। तपाईँलाई मैले स्टाफमा एकजना स्टाफ इन्भाइट गरेको थिएँ जुन उसको मेलमा गयो। मेलमा कसरी खोल्न सकिन्छ भने यी यसरी उहाँ बोलपत्रले तपाईँलाई मेलमा पठाइसकेको छ। मैले तपाईँलाई यहाँ स्टाफ इन्भाइटमा यसरी राम थापा भनेर इन्भाइट गराएको थिएँ। यसरी नै यो मेल खोलिसकेपछि यहाँ यो एकाउन्ट एक्टिभमा अथवा यो तल्लोमा जुनमा क्लिक गर्दा पनि हुन्छ। एकाउन्ट एक्टिभमै क्लिक गरेपछि हेर्नुहोस् एउटा विन्डो खुल्छ। विन्डोमा यही कुराहरू लेखिएको छ। यसमा यसरी उहाँ जस्तो यो स्टाफलाई इन्भिटेसन अथवा अफिसरलाई इन्भाइट गरिसकेपछि मेलमा आएको मेललाई क्लिक गर्दा यस्तो प्रकारको विन्डो खुल्छ। यो विन्डोमा फर्मको डिटेल्स, यो जसले इन्भाइट गरेको हो, जसले यो फर्म फिलअप जुन यो आइडी बनाएको छ, जसले यो लगइन गर्यो, जसले यो सुरुमा बनायो, उसले जे भरेको छ त्यही नै जानेछ। जसले यो इन्भाइट गर्नेले यसले आफूले इन्भाइट गरेको भएको कारणले गर्दाखेरि उसले जे जे फर्म फिलअप गरेको छ यो चाहिँ त्यही नै फिलअप हुनेछ, त्यही नै हुनेछ। यसमा तपाईँले केही गर्नुपर्ने छैन। यसपछि तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यो चाहिँ तपाईँको पर्सनल डिटेल्स हो। यो पर्सनल डिटेल्समा अब यतिसम्म चाहिँ उसले तपाईँले भरेर इन्भाइट गर्यो। अब यसपछि तपाईँको अब तपाईँ के हो, इन्जिनियर हो, ओभरसेयर हो, अब एकाउन्टेन्ट हो, ड्राइभर हो अथवा के हो। सपोज मान्नुहोस् मैले ड्राइभर नै राखेँ, यो मेरो ड्राइभरको नाम पनि भएकोले गर्दा ड्राइभरको नम्बर सेकेन्ड नम्बर छ भने भन्नुहोस्, इमेल उसको त्यही नै भयो, उसैलाई इन्भाइट गरेको पछि यो जसले इमेल पायो, जो स्टाफ छ यो स्टाफको स्टाफले भर्ने है। यो चाहिँ फेरि तपाईँले यो नसोच्नु जसले इन्भाइट गर्यो उसले भर्ने होइन। यो त सपोज मान्नु यो रामबहादुरको इमेलबाट मैले खोलिरहेको छु। रामबहादुर यो कम्पनीले रामबहादुरलाई इन्भाइट गर्यो, रामबहादुरले आफ्नो इमेल चेक गर्यो, इमेलमा केडी कन्स्ट्रक्सनले मलाई इन्भाइट गरेको रहेछ भन्यो, अथवा केडी कन्स्ट्रक्सन र मेरो सम्झौता इन्टरनली सम्झौता अनुसार नै उसको स्टाफमा म एक्टिभ भएँ। एक्टिभ भइसकेपछि त्यो फर्म फिलअप गर्नलाई मैले उसले केडी कन्स्ट्रक्सनले पठाएको इमेल ओपन गरेर हेर्दै गर्दा आफ्नो डिटेल्स मैले यहाँ यसरी भर्नुपर्ने हुन्छ र मैले आफ्नो user name DRIVER KD driver KD password राखेँ। त्यसपछि आएर सिक्रेट क्वेसन्स, यो क्याप्चा हो। यसपछि टर्म एन्ड कन्डिसन एग्री गरेर रजिस्टर गरिसकेपछि यसलाई मैले फेरि खोल्नलाई सहज हुने तरिकाले सेभ गरेँ। यो तपाईँलाई मैले स्टाफको साइडबाट देखाइरहेको छु। यसपछि यहाँ एकछिन यसलाई यो पेजलाई रिफ्रेस पनि गरौँ। रिफ्रेस गरिसकेपछि पर्सनलमा हेरौँ। यो रिफ्रेस आइसक्यो। आइसकेपछि राम थापा भनेर मैले इन्भाइट गरेको थिएँ, उसको इमेल यो आयो, उसको यहाँ यो पोस्टिङ हुँदैछ।
नेटले अलिकति यसले टाइम पनि लिन्छ र नेट पनि अलिकति स्लो पनि भयो होला। यसपछि अगाडि स्टेपमा जाऊँ। यो यसरी नै अरू स्टाफहरू थप्न सकिन्छ। यो आएपछि म तपाईँलाई यहाँ अपडेट एकचोटि पुनः देखाउनेछु। त्यसपछि फाइनेन्सियलमा जाऊँ, त्यसलाई सेभ एन्ड नेक्स्ट गर्नुहोस्। यो फाइनेन्सियलमा अडिट रिपोर्ट सँगै राख्नुहोस्। यदि तपाईँले अडिट रिपोर्टको बारेमा बुझ्नु हुँदैन भने तपाईँसित तपाईँको फर्ममा स्टाफ त डेफिनेटली छन्, एकाउन्टेन्ट हुनुहुन्छ। एकाउन्ट हेर्नुहोस् है, तपाईँलाई युजर सक्सेसफुल रजिस्ट्रेसन लगइन भनेर ड्राइभर केटी उसको यो युजर नेम हो। अब उसले तपाईँको त्यो इजिपीको पोर्टलमा उसले यो नाम, यो युजर नेम र उसले राखेको पासवर्डबाट पनि लगइन गर्न सक्नेछ है। त्यसपछि यतै कन्टिन्यू गरौँ। यो चाहिँ अडिट रिपोर्टको बारेमा एक तपाईँको फर्ममा कम्पनी स्टाफ एकाउन्टेन्ट पक्कै पनि छ। एकाउन्टको बारेमा एकाउन्टले जाने हुन्छ। अझ तपाईँलाई डाउट लाग्यो, बुझ्नु भएन भने अडिटर तपाईँको पक्कै छ, अडिटरसित कन्सल्ट पनि गर्न सक्नुहुन्छ। र यो कसरी इन्ट्री गर्ने भन्दा तपाईँको सुरुमा त यो त मेरो भरेको भयो, त्यही भएर तपाईँले यति देखायो, यसपछि अरू पनि थप्न सक्छु। नभरेको हकमा चाहिँ तपाईँले चाहिँ सुरुमा यो ब्ल्याङ्क ब्ल्याङ्क आउँछ। सपोज माने तपाईँलाई मैले डिलिट गरेर देखाएँ यसलाई, यो ब्ल्याङ्क छ, यस्तो आउँछ। यस्तो आइसकेपछि यसलाई के गर्नुहोस्, कति सालको हाल्ने हो, मानौँ मैले 69-70को हाल्दैछु। अडिट रिपोर्टमा हेर्नुहोस्, त्यहाँ टोटल एसेट्स भनेर कति दिएको छ। मैले मेरो अडिट रिपोर्ट अनुसार हाने, त्यसमा लाइबिलिटिज, टोटल लाइबिलिटिज भनेर लेखा हुन्छ। त्यो लाइबिलिटिज पनि कति दिया हुन्छ त्यो यहीँ त्यहीँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो अडिट रिपोर्टमा एकदम बकाइदा स्पष्ट रूपमै खुलेर लेखेको छ। यो ब्यालेन्स सिटको कुरा हो, तपाईँले यो नबिर्सिनु होला। त्यसपछि तपाईँले यसरी फर्म फिलअप गर्नुहुन्छ। Total assets, total liabilities, net worth त अटोमेटिकली जेनेरेट गर्छ यसले, यो यसबाट यो घटाएको हुन्छ। त्यसपछि करेन्ट एसेट्स भयो र करेन्ट लाइबिलिटिज। यो तपाईँको फर्म, तपाईँको जुन अडिट रिपोर्ट छ नि कुन इयरको है, 69, 70, 70, 71 कुन इयरको हो, त्यही इयरको चुज गर्नुहोस्, अडिट रिपोर्ट खोज्नुहोस्। खोजिसकेपछि सुरुमा ब्यालेन्स सिट छ, त्यो ब्यालेन्स सिटलाई हेर्नुहोस्। ब्यालेन्स सिटमा यसरी नै त्यहाँ लेखिएको हुन्छ, त्यो लेखेकोलाई तपाईँले यहाँ छुट्याउनु पर्ने हुन्छ। यदि बुझ्नुभयो भने अडिटसित अथवा आफ्नो एकाउन्टसित कन्सल्ट पनि गर्नुहोस्। त्यसरी गरेर प्रत्येक वर्षको कुनै पनि वर्षको दुईचोटि नहान्नुहोस् है, दुईचोटि हान्नु भने त पछिल्लोचोटि जुन इन्ट्री गर्नुहुन्छ त्यसैले लिन्छ। त्यस्तै गरेर सेकेन्ड गर्नुहोस्, सेकेन्डमा पनि त्यसरी नै चुज गर्नुहोस्, यो फर्म फिलअप गर्नुहोस्, थर्ड गर्नुहोस्, त्यो वर्षहरू यसरी चुज गर्दै जान सक्नुहुन्छ। र यो गरिसकेपछि त्यस्तै गरेर इन्कम स्टेट भनेको ब्यालेन्स सिट पछि अर्को पेज हेर्नुहोस्, त्यहाँ इन्कम स्टेटमेन्ट छ तपाईँको अडिट रिपोर्टमा, त्यसमा पनि त्यही नै। यो सपोज मान्नुहोस् जिरै छ तपाईँकोमा, खाली छ, यसरी नै आउँछ। आइसकेपछि यसरी नै चुज गर्नुहोस्। मैले 69 70, अब त्यो सजिलोको लागि 69को ब्यालेन्स अडिट रिपोर्ट पल्टाएको थिएँ, 69 69 70 त्यसरी नै चुज गर्दै जानुहोस्। टोटल रिभिन्यू, के अरे profit before tax, profit after tax होइन, यो चाहिँ तपाईँले ख्याल गर्नुहोस्। अनि त्यसपछि यो एमाउन्ट र यो एमाउन्ट चाहिँ मिलेको हुन्छ है। तपाईँले चाहिँ यो मैले पुरानो भएको भएर तपाईँलाई देखाउँदैछु, यो 69 70को देखाउँदैछु, 69 70 यो सेल्स रिभिन्यू र तपाईँको कर चुक्तामा कति छ त्यो एमाउन्ट आउँछ है। यो चाहिँ लसमा पनि हुन्छ, लसमा भएर लसमा छ भने तपाईँको यहाँ माइनसमा चाहिँ हान्नु मिल्दैन, जे छ त्यो नै हान्नुहोस्, लस छ भने लस नै हान्नुहोस्, तपाईँले अडिट रिपोर्ट पछि फेस गर्नुपर्ने हुन्छ होइन, हार्ड कपी पनि सेन्ड गर्नुपर्ने हुन्छ। यसै गरी नै यसको पनि सेकेन्ड पार्ट थर्ड पार्ट हुँदै गयो, गर्न सक्नुहुन्छ तपाईँले। र यो पनि तपाईँलाई यहाँ तल साइडमा 8 आइटम दिएको छ, यो यसरी नै जान सक्नुहुन्छ है। यो पनि यसरी जान सकिने कारणले गर्दा तपाईँलाई देखाएँ मैले। त्यसपछि सेभ एन्ड अपडेट, त्यसपछि आयो तपाईँको यो तपाईँको यसरी बुझ्नुहोस् है, यो चाहिँ तपाईँको 0 0 देखायो होला तपाईँकोमा चाहिँ, मेरोमा चाहिँ 1 1 देखाएको छ। यो चाहिँ इन्डेक्स हो, जस्तै हाम्रो राष्ट्र ब्याङ्कबाट एनआरबी इन्डेक्स ल्याइन्छ भने जस्तै USD to NRS conversion rate भनेको छ। यो चाहिँ 1 1 नै राख्नुहोस्, तपाईँहरूकोमा 0 0 छ भने त्यसलाई हटाएर 1 1 राख्नुहोस्। यो 2 वर्ष भएको भएर 2 वर्ष देखायो यहाँ चाहिँ, मैले अघिल्लो वर्ष 2 वर्षको इम्प्रुभ गरेको थिएँ। त्यसपछि सेभ एन्ड नेक्स्ट गर्नुहोस्। सेभ एन्ड नेक्स्ट गरिसकेपछि तपाईँलाई आयो यहाँ यो कन्ट्र्याक्ट डिटेल्स भनेको तपाईँले आफ्नो फर्ममा पाएको सर्टिफिकेट भनेको मतलब कुनै अफिसमा काम गर्नु, अफिसबाट चाहिँ काम सम्पन्न गरिसकेपछि अफिसले तपाईँलाई सर्टिफिकेट दिन्छ, त्यो सर्टिफिकेट चाहिँ यहाँ यसरी अपलोड गर्ने हो। यो मेरो दुइटा अपलोड गरिसकेको छु। एड कन्ट्र्याक्टमा जानुहोस्, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ क्याटेगोरी अब केमा हो, सप्लायर्स, गुड्स, कन्सल्टेन्ट केमा हो, मेरो वर्क्स भयो। कन्ट्र्याक्ट नेम भनेको ठेक्काको नाम भयो, कन्ट्र्याक्ट नम्बर ठेक्का नम्बर, त्यसपछि अवार्ड डेट भनेको छ, ठेक्का अवार्ड डेट भनेको तपाईँको सम्झौता डेट हुन्छ नि, सम्झौता डेट त्यसमा त्यो उसमा लेखेको छ है, तपाईँको त्यो तपाईँलाई अफिसले दिने चिठीमा लेखेको हुन्छ, नभए त्यो तपाईँले सम्झेर कन्भर्ट गर्न पनि सक्नुहुन्छ। र कन्डिसन कस्तो छ, सकिसकेको छ भने कम्प्लिट चुज गर्नुहोस् र प्रोसेसमा छ भने प्रोसेस गर्नुहोस्। यसले चाहिँ सपोर्टिङ डकुमेन्ट माग्छ, तपाईँको जुन सर्टिफिकेट छ त्यसलाई स्क्यान गरेर तपाईँले यहाँबाट अपलोड पनि गर्न सक्नुहुनेछ। यसरी अपलोड गर्नुपर्नेछ यो, किन पछि यो त सो हुने कुरा हो। त्यसपछि के हो तपाईँ कुन कन्ट्र्याक्टर भनेको मेन कन्ट्र्याक्टर हुनुभयो, सब कन्ट्र्याक्टर हो कि म्यानेजमेन्ट कन्ट्र्याक्टर के हुनुभयो, त्यो चाहिँ चुज गर्नुहोस्। एज अ कन्ट्र्याक्टर नै भयो। एमाउन्ट, यो एमाउन्ट चाहिँ भ्याट सहितको हाल्दा पनि हुन्छ, भ्याट बाहेकको हाल्दा पनि हुन्छ। किन भ्याट बाहेकको हाल्नु भने भ्याट बाहेकको मात्रै हाल्नुहोस्, भ्याट सहितको भने भ्याट सहित सकेसम्म भ्याट सहितकै हाल्नुहोस्, हामीलाई धेरै देखाउनु पर्ने पनि हुन्छ होइन। त्यसपछि टोटल पर्सेन्टेज यो चाहिँ नेसेसरी छैन, यदि प्रोसेसको छ भने यति पर्सेन्ट कम्प्लिट भयो भने हाल्ने कुरा हो होइन। कति एमाउन्ट रिसिभ गर्नुहुन्छ त्यो रिसिभ गरेको एमाउन्ट पनि हाल्नुहोस्। क्लाइन्ट नेम भनेको अफिसको नेम, यो चाहिँ कुन अफिसको हो, जस्तै अब डिभिजन रोड अफिस हो अथवा डिभिजन भवन विभागको हुनसक्छ होइन। एड्रेस हाल्नुहोस्, अफिसको फोन नम्बर हाल्नुहोस्। यो पछि चेक पनि हुनसक्छ, तपाईँले फेक बनाएर हाल्नुहुन्छ भनेर चेक पनि हुनसक्छ। यो नेपाल सरकारले बाटो भएर यो गरे राम्रो पनि हो। नेपाल सरकारले पछि तपाईँले फेक हाल्नुभयो भनेर चाहिँ चेक गर्न, क्रस चेकिङ गर्न पनि सजिलो हुन्छ, किनभने त्यो नम्बरमा फोन आएपछि यो डेटमा यसै यसरी नाममा सर्टिफिकेट बनाएको छ अथवा छैन भनेर चेक गर्न पनि सक्छ होइन। त्यसपछि अफिसको इमेल राखिदिनुहोस्। केही कुराहरू छ भने त्यो कामको बारेमा कस्तो कुराहरू लेखेको छ त्यो बारेमा लेख्नुहोस्। कन्ट्री चुज गर्नुहोस्, कुन देशको हो, कुन देशबाट पाएको सर्टिफिकेट हो होइन। अनि लोकेसन, अब ठाउँको नाम भनेको छ, यो चाहिँ नेसेसरी पनि छैन अब, तर राख्दा राम्रो, कुन ठाउँको अझ सजिलो हुन्छ होइन। अनि कति समयमा सकियो होइन, त्यो चाहिँ सपोर्ट गर्नलाई, त्यो चाहिँ गर्नलाई यहाँ चाहिँ फेरि डकुमेन्ट, यसमा जुन डकुमेन्ट अपलोड गर्नुहुन्छ तपाईँको चाहिँ अनलाइनमा चाहिँ यो माथिल्लो जस्तै तपाईँलाई मैले देखाएँ नि, यहाँ प्रोसेसको हकमा मात्रै यहाँ आउँछ होइन, कम्प्लिटको हकमा यो नआउनु पर्ने हो, यो डेट कहिले कम्प्लिट भएको भनेर मात्रै आउँछ, यो चाहिँ आउँदैन अनलाइनमा चाहिँ। यो तपाईँलाई मैले अहिले सिटमा देखाइरहेको छु, यो र यो त्यो एउटै हो, किन सबै कुराहरू अनलाइनमा तपाईँले त्यो भिडियो बारम्बार सिकाइराख्नु पर्ने भएको र मेरो धेरै इन्सर्ट हुने भएको र म त्यो फाइलहरू धेरै इन्ट्री गर्नुपर्ने भएकोले गर्दाखेरि मैले चाहिँ तपाईँलाई यो अघिल्लो चाहिँ इजिबी अनलाइनमै देखाएको थिएँ, यो पनि अनलाइन नै हो उनलाई, तर यो चाहिँ सिट प्र्याक्टिसको लागि मात्रै हो। यसपछि तपाईँको त्यो जुन सर्टिफिकेट छ त्यसमा अपलोड गर्नुहोस्। अनि अपलोड गरिसकेपछि यसरी डकुमेन्ट अपलोड गर्नुहोस्। डकुमेन्ट गर्न पिडिएफ फाइल नै चाहिन्छ होइन, त्यसमा केही समस्या छैन। अपलोड गरिसकेपछि यसरी तपाईँकोमा आउँछ। यसरी आइसकेपछि तपाईँले यहाँ भ्यू गर्न पनि मिल्छ। यसरी हेर्नुहोस् है, भ्यू गरिसके यो कन्डिसनमा देखिन्छ तपाईँले के इन्ट्री गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, सबै कुरा यहाँ यसरी देखिन्छ कि। तपाईँले यो गरेको इन्ट्रीलाई चाहिँ मैले यहाँ टेम्पोररी सिक्दै गर्दा हालेको भएर यो भ्याट भनेर त्यसको नाम लेखेको रहेछु होइन, तर यो भ्याट होइन है, फेरि यो चाहिँ सप्लायर्सको कामको सर्टिफिकेट हो। यो चाहिँ तपाईँको पनि यसरी आउँछ, यसरी भ्यू गर्न सक्नुहुन्छ है। त्यसरी गरेपछि तपाईँको बाँकी जति छन् त्यसरी सुई सुई अपलोड गर्दै जानुहोस्। त्यसपछि सेभ एन्ड नेक्स्ट गर्नुहोस्। लिजिकेसन आयो, लिजिकेसन केही छ भने कुन वर्षमा छ त्यो चाहिँ लेख्नुहोस् यहाँ होइन। प्रायः जसो हामीकोमा खासै त्यस्तो उस हुँदैन है, नहुने भएको भएर यसलाई पर्दैन, भएको हकमा चाहिँ लेख्नुपर्छ है। लिजिकेसन त्यस्तो केही छ भने राख्नुहोस्, नत्र नर्मल रूपमा पर्दैन। त्यसपछि आयो इक्विपमेन्टको कुरा। इक्विपमेन्टको कुरा पनि तपाईँको अहिले मेरो देख्नुभयो 6वटा यसरी आइटम छ, तपाईँ यसरी नै राख्न सक्नुहुन्छ है। सुरुमा तपाईँको ब्ल्याङ्क छ, यो इक्विपमेन्टमा चाहिँ कहिले कहिले प्रब्लम आइरहेछ, कहिले कहिले यो एड बटन गर्दा तल अप आउँदैन, एड गर्ने ठाउँ आउँदैन, यसलाई रिफ्रेस गर्नु सक्छ। कहिले कहिले नेटमा पनि प्रब्लम हुनसक्छ अथवा सिस्टममै प्रब्लम पनि हुनसक्छ। हामी एकैचोटि इक्विपमेन्टमा पुगेका छौँ। इक्विपमेन्टमा पुगेर यसरी एड बटन गर्नुहोस्। सुरुमा त एउटा पेज ब्ल्याङ्क नै आउँछ, यसरी नै ब्ल्याङ्क आउँछ। त्यसमा के हो तपाईँसित भएको टिप्पर, गाडी, घोडा के छ हाल्नुहोस् होइन। अनि त्यसपछि इक्विपमेन्ट टाइप क्यारेक्टर्स भनेको छ, यसमा चाहिँ अब के हो त्यो यसरी मैले यहाँ तपाईँलाई बोर्डमा सो गरेँ। यो चाहिँ मैले ट्रेनिङ लिँदाखेरि पनि गर्दै गरेको कुराहरू हो। तपाईँले कति कतिवटा छन् यो त्यसरी राख्नुहोस् है। यो चाहिँ अब दुईवटा छ भने दुईवटा सेम ब्रान्डको एउटै चिज छ भने दुईवटा लेख्नुहोस्। डोजर छ भने डोजर कतिवटा छ, अब कम्पनी के हो, अब नामहरू राख्न सक्नुहुन्छ। यसरी नै थप्नुहोस्, जति चाहिन्छ त्यति तपाईँको कति साधन स्रोतहरू छन् त्यसलाई यसरी नै एड गर्दै जानुहोस्। त्यसपछि सेभ एन्ड नेक्स्ट गरिसकेपछि यो तपाईँको अपलोड, यो चाहिँ अपलोडेड डकुमेन्टहरू हो। सुरुमा तपाईँले यो अर्गनाइजेसन डिटेल्समा भरिसक्नु भएको छ। त्यसपछि त्यसपछि पनि तपाईँले यो डकुमेन्टहरू चाहिँ सर्लक्क राख्नुहोस् है। भ्याट प्यानमा यसमा फेरि एकचोटि सिमिलर अघिल्लोचोटि जे पेस गर्नुभएको छ, अनि यसमा चाहिँ हिस्ट्रिकल फाइनान्स स्टेटमेन्ट भनेको अडिट रिपोर्टलाई चाहिँ राख्नुहोस्। अनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो भ्यू भनेको छ, हेर्नुहोस् है। यो तपाईँले अपलोड गर्ने जस्तो तपाईँलाई मैले अघि भनेको थिएँ, यो आर्थिक वर्षको ब्यालेन्स सिट हाल्नुहोस् भनेको थिएँ। ब्यालेन्स सिट यसरी हाल्ने हो, वर्ष चुज गर्नुहोस्। तपाईँले त्यहाँ जे हाल्नुभएको छ त्यो क्रस चेकिङ हुनसक्छ, हेर्नुहोस् है, त्यही भएर फेक नहाल्नुहोस्। त्यसपछि सेकेन्ड हाल्नुहोस्, तपाईँको जतिवटा छन् त्यसरी हाल्न पाउनुहुन्छ। त्यसमा केही कुनै आपत्ति कुरा भने यो मेरो भइसकेको कुरा भयो। तपाईँको यहाँ अपडेट यसरी गर्न सक्नुहुन्छ। यो डकुमेन्टहरू यहाँ सुई सुई अपलोड गर्दै जानुहोस्। अपलोड जति छन् ती अपलोड गर्दै गएपछि नेक्स्ट टु टू हुँदै जान्छन्। यसमा इन्कम स्टेटमेन्ट त्यही छ। अनि टर्नओभर भनेको छ, टर्नओभरमा पनि तपाईँको जेबीको अडिट रिपोर्टहरू पनि छ भने यसमा हाल्नुहोस् है। जेबीको अडिट किन तपाईँले हाम्रोकोमा उता जेबीको चाहिँ छुट्टै भनेर दुईवटा एउटै वर्षमा त अब हाम्रो केडी कन्स्ट्रक्सनबाट सिङ्गल अथवा केडी अथवा फलाना कुनै जेबी गरेर अर्को पनि गरेको हुनसक्छु, त्यो दुइटै एकैचोटि अपलोड गर्न मिल्ने ठाउँ छैन। त्यसले गर्दा मैले केडीको मात्रै नितान्त केडीको राखेको छु। तर जेबीको पनि त तपाईँको टर्नओभर तपाईँलाई आउँछ नि त, कति पर्सेन्ट पार्टनर हुनुहुन्छ त्यही अनुसारको टर्नओभर आउने हुँदा यसमा एनुअल टर्नओभर डिटेल्समा यसमा त तपाईँको त्यो अडिट रिपोर्टै यसैमा हालिदिँदा पनि हुन्छ है। हाल्नुहोस्, यसैमा हाल्नुहोस्, पछि यो सिस्टमले बनाउला अथवा यो क्रस चेकिङ होला। भोलि तपाईँले टेन्डर बिड गरिसकेपछि मेरो टर्नओभर यति थियो किन यति देखियो नभन्नुहोस्, किनभने यसले टर्नओभर अटोमेटिकली जेनेरेट गरेको हुन्छ। यो चाहिँ एउटा केही न केही डकुमेन्ट अपलोड गर भने तपाईँलाई देखाउन सेभ एन्ड नेक्स्ट गरिसकेपछि यो डकुमेन्ट सकिन्छ है। यो डकुमेन्ट सकिसकेपछि तपाईँको पुरै टोटल फाइल बन्छ। यो जस्तै तपाईँले फाइनेन्सियल टर्नओभर, अहिलेको टर्नओभरको कुरा गरेँ मैले, यो चाहिँ टर्नओभर तपाईँको देखिने हो है। यसपछि तपाईँको यो जुन कन्भर्सेसन रेट आउँछ नि त्यो इन्डेक्स हो। यो तपाईँले यहाँ मैले भनेको थिएँ यो इन्डेक्स हो। इन्डेक्स पनि भोलि अटोमेटिकली उनीहरूले सिस्टमले बनाउला, अटोमेटिकली जेनेरेट गर्ला। जस्तै अहिले हामीले राष्ट्र ब्याङ्कबाट एनआरबीबाट लिएर आएर इन्डेक्स अपलोड गरेका हुन्छौँ, त्यो चाहिँ ख्याल गर्नु होला। तपाईँले यो भिडियो तपाईँलाई केही समस्या परे युट्युबको तलपट्टि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँलाई मैले विथिन केही समयभित्र तपाईँलाई मैले फलोअप गर्नेछु। धन्यवाद।